निल्नु न ओकल्नुहुन्छ अरू साथी, त्यो विरोधी साथीहरूलाई, किनकि अब त्यो प्रहरी चौक बन्नै पर्छ। केही गरी बन्यो भने हर्कजीले बत्ती बालिदिनुहुन्छ। तपाईँहरूले एक किसिमले वास्तवमा रास्वपाको भजन गर्दै हुन्छ कि, भजन हो यो, एकदम भजन हो र यो सामाजिक रोग हो। भजन तपाईँहरूको फेसबुकमा के कुराले छताछुल्ल भएको छ भने रास्वपाले यस्तो गर्यो, रास्वपाले उस्तो गर्यो, यस्ता कुराले छताछुल्ल भएको छ कि। अनि तपाईँहरूलाई के लाग्छ रास्वपा यस्तो हो उस्तो हो भन्ने कुरा तपाईँहरूलाई मात्रै थाहा छ, अरूलाई थाहा छैन? माओवादीका साथीहरू, राप्रपा, उता एमाले, काङ्ग्रेस, अरू कति छन् उनीहरूलाई थाहा छैन? त्यो काम त उनीहरूले गरिरहेकै छन्। हर्कजीको महान बाणी, देश सोच्न सकौँ म, देश बोल्न सकौँ, देशकै लागि कर्म गर्न सकौँ म, देशकै लागि मर्न सकौँ। तीनवटा कुराले देश विभाजित छ हैन। जस सबैको मुखमा बुझो लगाइदिनु एकैपल्ट हैन, ठ्याक्क त त्यो पुरा स्थितिलाई, त्यहाँको स्थितिलाई आफ्नो नियन्त्रणमा लिनुभयो उहाँले कस्तो मजाले। त्यो अरू साथीहरूको नियन्त्रणमा गइसकेको कुरालाई ठ्याक्क उहाँले त्यसलाई आफ्नो नियन्त्रणमा लिएर आउँदो। म चाहिँ राम्रो भनेर भन्नु खोज्नुभएको हो त? अरूलाई राम्रो भन्दाखेरि, अरूलाई नराम्रो भन्दाखेरि आफू राम्रो भन्ने कुरा प्रमाणित हुन्छ र? हुँदैन, कहिले पनि हुँदैन। थुप्रै मूल मन्त्र छ उहाँका, त्यसमध्येका यी केही विशेष मूल मन्त्र हुन् देश बनाउने सम्बन्धमा र तपाईँ हामीहरूलाई जागरुक बनाउने सम्बन्धमा। यति हुँदा हुँदै पनि म हिजो आज के देख्दैछु भने नि, ओम हर्क साम्पाङाय नमः, ओम सम्पूर्ण मित्रगणाय नमः, ओम सम्पूर्ण श्रमदाताय नमः। साथीहरू, माटो हुँ म, मलाई दुख्दैन, कुल्च या पूज मलाई फरक पर्दैन। हर्कजीको महान बाणी, देश सोच्न सकौँ म, देश बोल्न सकौँ, देशकै लागि कर्म गर्न सकौँ म, देशकै लागि मर्न सकौँ। तीनवटा कुराले देश विभाजित छ, जसले गर्दाखेरि देश अगाडि बढ्न सकिरहेको छैन, देशले विकास गर्न सकिरहेको छैन। जाति, पार्टी र धर्म। हाम्रो दुश्मन भनेको पार्टीहरू होइन, राप्रपा, रास्वपा, माओवादी आदि पार्टीहरू होइन। हाम्रो दुश्मन भनेको अल्छीपन, ढाँट्ने, छल्ने बानी, यस्ता कुराहरू हाम्रा दुश्मन हुन् भन्ने कुरा हर्कजीले निरन्तर भन्नुहुन्छ, निरन्तर नै भन्नुहुन्छ, एकदमै निरन्तर भन्नुहुन्छ। यो हर्कजीको मूल मन्त्रहरू हो। थुप्रै मूल मन्त्र छ उहाँका, त्यसमध्येका यी केही विशेष मूल मन्त्र हुन् देश बनाउने सम्बन्धमा र तपाईँ हामीहरूलाई जागरुक बनाउने सम्बन्धमा। यति हुँदा हुँदै पनि म हिजो आज के देख्दैछु भने नि, केही साथीहरू निरन्तर निरन्तर अरू पार्टीहरूको बदख्वाई गर्नमा, अरू पार्टीहरूको चाहिँ दोहोलो काट्नमा, उहाँहरूको चाहिँ उनीहरूले यो गरो ऊ गरो बिगार गरो भनेर चाहिँ गाली गर्नमा साथीहरू आफ्नो समय व्यतीत गर्दै हुनुहुन्छ। धेरै गलत गर्दै हुनुहुन्छ। हर्कजीको मूल मन्त्र कि त तपाईँहरूले बिर्सिनुभयो, तपाईँहरूलाई थाहा छैन, त्यसले तपाईँहरूलाई छोएको छैन, के भन्न खोज्दै हुन्छ हर्कजी भनेर। होइन भने यसरी तपाईँहरूले अरूको बदख्वाई गरेर म चाहिँ राम्रो भनेर भन्नु खोज्नुभएको हो त? अरूलाई राम्रो भन्दाखेरि, अरूलाई नराम्रो भन्दाखेरि आफू राम्रो भन्ने कुरा प्रमाणित हुन्छ र? हुँदैन, कहिले पनि हुँदैन। यदि त्यो हुन्थ्यो भने अहिलेसम्म भइसक्थ्यो। एमाले काङ्ग्रेसको बदख्वाई गर्छ, काङ्ग्रेसले एमालेको, माओवादीको, राप्रपाको, रास्वपाको। अब अहिले यतिखेर धेरै साथीहरूले रास्वपाको एकदम नै बदख्वाई गर्दै गरेको पाइएको छ, असाध्यै बेसी। के कस्तो हुँदै भइरहेको छ भने नि, जस्तो बिहानै उठेर पूजापाठ गरिन्छ नि, विशेष गरी महिलाहरूले गर्नुहुन्छ, कतिपय पण्डितजीहरूले गर्नुहुन्छ, मन्दिरमा गर्नुहुन्छ। उहाँहरूले पूजापाठ गरे जस्तै तपाईँहरूको पनि पूजापाठ हुन थाल्यो कि अब जसले पनि राप्रपा यो रास्वपाको अहिले विरोध गर्दै हुन्छ एक तमासले, होइन? तपाईँहरूको काम नै एक किसिमको पूजापाठ गर्न बसे जस्तो भयो। राति सुत्दाखेरि पनि रास्वपा, बिहान उठ्ने बित्तिकै रास्वपा, दिनभरि रास्वपा भनेपछि तपाईँहरूको बोलीमा, तपाईँहरूको चाहिँ फेसबुकमा हर्कजीको काम र हर्कजीको साथीहरूको काम, उहाँहरूको योजनाले चाहिँ पुरा छताछुल्लो हुनुपर्नेमा, होइन, तपाईँहरूको फेसबुकमा के कुराले छताछुल्लो भएको छ भने रास्वपाले यस्तो गर्यो, रास्वपाले उस्तो गर्यो, यस्ता कुराले छताछुल्लो भएको छ कि। अनि तपाईँहरूलाई के लाग्छ रास्वपा यस्तो हो उस्तो हो भन्ने कुरा तपाईँहरूलाई मात्रै थाहा छ, अरूलाई थाहा छैन? माओवादीका साथीहरू, राप्रपा, उता एमाले, काङ्ग्रेस, अरू कति छन् उनीहरूलाई थाहा छैन? त्यो काम त उनीहरूले गरिरहेका छन्, त्यही काम हामी पनि किन गर्दैछौँ? मैले नबुझेको के, मैले नबुझेको। रास्वपा, एमाले, अब माओवादी यिनीहरू के हो भन्ने कुरा यति यति मात्रै होइन कि यति यति थाहा छ कि चुर्लुम्म डुब्ने गरी थाहा छ, चुर्लुम्म डुब्ने गरी। अनि तपाईँहरूले त्यही कुरा दोहोऱ्याएर तेह्र्याएर चौर्याएर बारम्बार बारम्बार प्रत्येक दिन भनेर के पुष्टि गर्न खोज्दै हुन्छ? तपाईँहरू राम्रो हो त यसको मतलब? अरूलाई गाली गरेर आफू चाहिँ सही भनेर प्रमाणित जसले पनि गर्न खोज्छ, वास्तवमा त्यो व्यक्ति चाहिँ गलत हो। म चाहिँ त्यही बुझ्छु है। म आफ्नो कुरा गर्दैछु, अब क्षमा चाहन्छु। अब केही साथीलाई चोट पर्न गयो भने चोट पुर्याउने मेरो उद्देश्य होइन, तर मलाई लाग्दैछ केही साथीहरू भड्किँदै हुन्छ आफ्नो बाटोबाट। हर्कजीले प्रश्नै भन्दै हुन्छ त, होइन? तपाईँले त्यो एउटा गाना सुन्नुभएको छ कि छैन? सर्दु खर्दु निशानेको त्रिवेणीमा आउनु, ढुङ्गा बोक्नु, माटो छुनु, बिरुवा रोप्नु, त्यो गाना पनि एक ठाउँमा एउटा पंक्तिमा हर्कजीले भन्नुभएको छ, यो पार्टी र त्यो पार्टी भन्न छोडौँ अब, यो जाति र त्यो जाति भन्न छोडौँ अब भनेर। त्यहाँ पनि त्यो धेरै पहिला उहाँले रचेको गीतमा त्यो कुरा छ। अहिले पछिल्लो पटक पनि बारम्बार उहाँले भन्नुहुन्छ, हामीलाई यो तिनवटा कुराले हामीलाई एकदम फुटाएको छ, विभाजित पारेको छ, त्यसले गर्दा देश अगाडि बढ्न सकेको छैन। त्यो भनेको जाति, पार्टी र धर्म भनेर हर्कजीले बारम्बार भन्नुहुन्छ। र पार्टीहरू हाम्रो दुश्मन होइनन्, त्यहाँ कोही हाम्रो काका छन्, कोही मामा छन्, कोही भतिज, कोही भान्जा, कोही को कोही को, तिनीहरू छन्। रास्वपाको कुरा पनि त्यही हो। रास्वपा भन्ने कतिपय साथीहरू छन्, हाम्रै दाजुभाइ दिदीबहिनी आदि इत्यादिहरू छन्, र त्यो नगरौँ भनेर हर्कजीले बारम्बार भन्दै हुन्छ र तपाईँहरू फेरि गर्दै हुन्छ। तपाईँहरूले एक किसिमले वास्तवमा रास्वपाको भजन गर्दै हुन्छ कि, भजन हो यो, एकदम भजन हो र यो सामाजिक रोग हो। भजन कुन अर्थमा भने नकारात्मक किसिमले। एउटा भजन हुन्छ राम्रो हुनको लागि, राम्रो गर्नको लागि, होइन? अर्को भजन हुन्छ नराम्रोको लागि के, जाप, निरन्तर जाप, फलाना मरोस् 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 मरोस्, त्यो मरोस्, ऊ मरोस्, ऊ मरोस्, ऊ मरोस् भनेर जाप गर्नु पनि त भजनै हो, जाप नै हो, होइन? र तपाईँहरू उल्टो चाहिँ गर्दै हुन्छ, सुल्टो नगरेर। हुनुपर्ने के हो भने हर्कजी, हर्क साम्पाङ, हर्क साम्पाङ, हर्क साम्पाङ, हर्क साम्पाङका साथीहरू, हाम्रो सङ्गठन, हाम्रो टोली, हामीले यो गर्दैछौँ, हामीले त्यो गर्दैछौँ, हाम्रो दृष्टिकोण यो, हामी अब यसरी अगाडि बढ्दैछौँ। धेरै साथीहरूलाई हर्कजीको अभियानको बारेमा अझै पनि थाहा नहुन सक्छ क्या, थाहा नहुन सक्छ। अनि हामीले बोल्दाखेरि हाम्रो जति पनि हाम्रो साथीहरू छन् जो हाम्रो फ्रेन्ड भएर बसेका छन् टिकटकमा या फेसबुकमा, त्यो साथीहरूलाई हाम्रो मार्फतबाट कुरा थाहा भइरहेको हुनसक्छ, हर्कजीको मार्फतबाट नभएर। ती साथीहरूलाई अनि हामीले के सन्देश दिनेछौँ भने रास्वपा, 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 बिहानै रास्वपा, बेलुकै रास्वपा, दिउँसो रास्वपा, जतिखेर पनि रास्वपा हामी भन्दैछौँ कि हामीहरूको बोली बचन खोइ त हर्क साम्पाङ पाउँदिनँ, म पाउँदिनँ। मेरो दृष्टिकोणले साह्रै गलत भएछ, साह्रै गलत। हामीहरूको समय, हाम्रो जुन ऊर्जा छ त्यो ऊर्जा वास्तवमा चाहिँ हर्कजीको अभियानतिर लाग्नुपर्ने हो। हर्कजीले के गर्दै हुन्छ, कसो गर्छ, अहिले भर्खर हर्कजीले कस्तो राम्रो काम गर्नुभयो त्यो प्रहरी चौकीको सम्बन्धमा 10 लाख रुपियाँ दिएर होइन सबैको मुखमा बुझो लगाइदिनु भयो एकैपल्ट, होइन? ठ्याक्क त त्यो पुरा स्थितिलाई, त्यहाँको स्थितिलाई आफ्नो नियन्त्रणमा लिनुभयो उहाँले कस्तो मजाले।
त्यो अरू साथीहरूको नियन्त्रणमा गइसकेको कुरालाई ट्याक्क उहाँले त्यसलाई आफ्नो नियन्त्रणमा लिएर आउँदा 10 लाख त्यो मेयर कोषबाट पैसा दिएर आगामी दिनमा तपाईँ थाहा पाउनुहुनेछ त्यो प्रहरी चौकमा हर्कजीले जुन 10 लाख दिनुभयो त्यसको असर कस्तो हुन्छ भन्ने कुरा तपाईँ अब हेर्नुहोस् न। त्यो निल्नु न ओकल्नुहुन्छ अरू साथी, त्यो विरोधी साथीहरूलाई, किनकि अब त्यो प्रहरी चौक बन्नै पर्छ। केही गरी बन्यो भने हर्कजीले बत्ती बालिदिनुहुन्छ, बनेर मात्रै भएन त्यहाँ प्रहरी पनि तुरुन्तै आउनु पर्यो, आएन भने हर्कजीले बत्ती बालिदिनुहुन्छ। अनि 16 नम्बर वडाका साथीहरू पनि छक्क पर्छन्, उनीहरूले बोल्नुपर्ने कुरा हर्कजीले भोलि बोलिदिनुहुन्छ, अब उनीहरूले बोल्ने कि नबोल्ने भन्ने कुरा त्यस्तो स्थितिमा पुग्छन् कि आगामी दिनमा। हेर्नुहोस्, हाम्रो यतापट्टि हाम्रो शक्ति खर्च हुनुपर्ने हो, हाम्रो ऊर्जा यता खर्च गर्नुपर्ने हो। म देख्दैछु तपाईँहरू बिहानै रास्वपा, दिउँसै रास्वपा, बेलुकै रास्वपा, रास्वपा रास्वपा, सुत्दा पनि रास्वपा, उठ्दा पनि रास्वपा, के गर्दै हुन्छ के गर्दै हुन्छ हेर्नुहोस्। अनि तपाईँहरूले उनीहरूको बदखुवाई गरेर तपाईँहरूलाई के लाग्छ, तपाईँहरू चाहिँ त्यो रास्वपाका साथीहरूसँग निकट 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 हुँदै जाँदै हुन्छ कि टाढा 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 हुँदै जानुहुन्छ? तपाईँहरूले झन् झन् त्यो विभाजन सिर्जना गर्दै हुन्छ होइन र? शत्रुता बढाउँदै हुन्छ कि हुनुपर्ने हो मित्रता बढाउनु पर्ने हो। हर्कजीले भन्नुहुन्छ नि त होइन, कम्तीमा मेरो कामको राम्रो यस्तो उस्तो भन्न नसके पनि चुप लाएर बसिदिनु, नचाहिने किसिमको विरोध नगरिदिनु। नचाहिने किसिमको विरोध मात्रै नगर्दा पनि त्यो पनि एक किसिमको समर्थन हुन्छ, नैतिक समर्थन हुन्छ भनेर हर्कजीले भन्नुहुन्छ। त्यही कुरा अरूमा पनि लागू हुन्छ होइन र? हामीले उनीहरूको बारेमा नराम्रो कुरा भन्न छोड्यौँ भने कम्तीमा हामीप्रति उनीहरूको एउटा चाहिँ कोमल भावना हुन्छ कि। अब हामी त एक तमासले उनीहरूको चाहिँ विरोध गर्छौँ, बदखुवाई गर्छौँ भनेपछि हामीप्रति पनि उनीहरूले त बाँकी राख्दैन। तपाईँले खोइ कुरा बुझ्दै हुन्छ कि मैले नबुझेको हो? त्यस्तो हो भने भनिदिनु होला कृपया। हवस् त ल। ओम सम्पूर्ण मित्रगणाय नमः।